यस कार्यक्रमका सभाध्यक्ष, विशेष अतिथि, अतिथि तथा सम्पूर्ण यस सभामा आसन ग्रहण गरिरहनुभएका अतिथिगणहरू, बुद्धिजीवी, व्यापारी, महिला, दलित, जनजाति, आदिवासी सबै जनसमुदायहरूमा क्रान्तिकारी लाल सलाम स्वीकार्नुहोस्। आदरणीय यस सभामा उपस्थित जनसमुदायहरू, आजको समृद्ध नेपालको लागि सम्भावित विशेषताहरू के हुन् त भन्ने यस सभा गोष्ठीमा मलाई पनि दुई चारवटा कुराहरू राख्न दिनुभएकोमा म धेरै आभारी प्रकट गर्न चाहन्छु र यो आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावहरू, हामी साँच्चीकै एउटा यस्तो भूगोलमा छौँ कि विश्वका देशहरूभन्दा हाम्रो देश एउटा स्वर्ग जस्तो प्राकृतिक साधन स्रोतले आफैमा धनी छ। हामी यस्तो भूगोलमा छौँ, तर पनि हामी नेपालीहरूको तौर तरिका मिलेन या कुनै बाह्य खालको वातावरण मिलेन या हामीले सही स्पिड पक्र्न सकेनौँ। आज हामी दुःख मान्नुपर्ने अवस्थामा छौँ, हामी चिन्तित हुनुपर्ने अवस्थामा छौँ। कहीँ कतै हामी विश्वका देशहरूले हामीलाई एउटा नराम्रो नजरले हेरिराखेको छन् कि भन्ने अवस्थामा हामी छौँ। किनकि हामी यस्तो सुन्दर देशमा हुँदाहुँदै पनि, हामी प्राकृतिक साधन स्रोतका धनी हुँदाहुँदै पनि हामी विश्वमा एक किसिमले हेर्ने हो भने हामी एउटा स्वर्ग जस्तै हुँदाहुँदै पनि यसलाई व्यवस्थित गर्न नसकेर हामी आज एउटा गरिबको सूचीमा परेका छौँ। यो लज्जात्मक विषय हो, यो नेपालीहरूको राम्रो विषयको कुरा होइन। त्यसैले हामी हाम्रो देश बनाउनको लागि हामी जनतादेखि नेता र सरकारको तालमेल मिल्न सकेन भने र सरकारले सही डिसिसन दिन सकेन र सरकारको सही सिस्टम हुन सकेन भने हामी योभन्दा अझ दुर्गति बेहोर्न पर्ने, दुर्दशा बेहोर्न पर्ने अवस्थामा हुन्छौँ कि भन्ने अर्को चिन्ता पलाइराखेको छ। र हामीले सही हिसाबले प्राकृतिक साधन स्रोतलाई सही हिसाबले व्यवस्थापन गर्न सक्यौँ र सही हिसाबले नेपालीहरू एउटा देश बनाउनको निम्ति आत्मैदेखि लागि पर्यौँ र सरकारले सही डिसिसन दियो भने हामी केही समयभित्रै विश्वका मुलुकहरूभन्दा हामी अगाडि जान सक्छौँ भन्ने अर्को एउटा खालको सम्भावना पनि छ। त्यसैले हामी पहिलो रूपमा नेपाली हुनुको नाताले, नेपालमा जन्मनुको नाताले हाम्रा पहिलो रूपमा भनेको नेपाली भूमिमा भएका, नेपाल धरतीमा भएका साधन स्रोतहरूलाई प्रयोग गर्नु नै सबभन्दा ठुलो एउटा समृद्ध नेपालको एउटा पाटो हो। त्यसैले हामीले यी साधन स्रोतहरूलाई सही रूपमा व्यवस्थापन गर्न सकेनौँ र अर्को रूपमा नेपाली जनशक्तिलाई सही रूपमा सदुपयोग गर्न सकेनौँ, परिचालन गर्न सकेनौँ र एउटा अर्को खालको सरकारको नीति दृढता नेपाल विकासको निम्ति मात्रै ध्यान जान सकेको खण्डमा यो नेपाल हाम्रो धरती छिटोभन्दा छिटो अरू देशभन्दा विकासमा फड्को मार्ने र विश्वका देशहरूलाई एउटा चमत्कार गरेर देखाउने खालको एउटा वातावरण पनि यहाँ हुन सक्छ भन्ने हाम्रो बुझाइ छ। र मैले देखेको के त छु भन्दाखेरि अहिलेको हाम्रो जिम्मेवारी भनेको, अहिलेको हाम्रो तत्कालको जिम्मेवारी भनेको, हाम्रो काँधमा आइपरेको जिम्मेवारी भनेको, पुरा गर्नै पर्ने बाध्यताको जिम्मेवारी भनेको हामीले तिनवटा कुरा गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। नम्बर 1, हामी सगरमाथा देशका मान्छेहरू हौँ कि सगरमाथा देशका मान्छेहरू भएको नाताले हामीले विश्वलाई दूरदराजका देशहरूलाई हामीले दूरदर्शी हिसाबले हेर्नुपर्छ र विश्वलाई हामीले निहाल्न पर्छ र विश्वका समस्याहरूलाई समाधान गर्नको निम्ति सगरमाथाको चुच्चो जसरी उच्च छ त्यही प्रकारले हामीले दिल दिमाग उच्च बनाएर हाम्रो देशबाट संसारका देशहरूलाई कमान्ड गर्नुपर्छ र संसारका देशहरूलाई एउटा बाटो लैजानुपर्छ भन्ने एउटा यो तत्कालको बाध्यता सगरमाथाको देशका मान्छे हुनुको नाताले तत्कालको एक नम्बरको बाध्यता यो छ र यो जिम्मेवारी छ। हामीले यो पुरा गर्न सकेनौँ भने यो हामी नेपाली हुनुको अर्थ रहने छैन। दोस्रो नम्बर, हामी गौतम बुद्ध जन्मिएका देशका मान्छे हौँ। त्यसो भएको कारणले हामी न्यायसहितको शान्ति चाहन्छौँ। हामी अन्याय र थिचोमिचो हाम्रो देशमा होइन, अरू कोही देशमा भएको, अरू कोही मान्छेहरूमा भएको, विदेशी नागरिकहरूमा भएको, अन्यायमा परेका मान्छेहरूमा भएको थिचोमिचो हामी स्वीकार्दैनौँ। त्यसो भएको कारणले न्यायसहितको शान्ति हामी विश्वमा चाहन्छौँ, विश्वका जनसमुदायमा चाहन्छौँ, विश्वका उत्पीडित र शोषित पीडित देशहरूमा चाहन्छौँ। त्यसो भएको कारणले नेपालमा बुद्ध जन्मेको, हामी गौतम बुद्ध शान्तिका दूत जन्मेको देशको धरतीमा बस्नुको नाताले हामीले बढ्दो देशहरूको एउटा आणविक विकास जो भइराखेको छ, बढ्दो आणविक प्रतिस्पर्धा भइराखेको छ, त्यो आम विनाशकारी हतियारहरूको प्रतिस्पर्धा भइराखेको छ, यसलाई न्यूनीकरण गर्नु छ र हामी यसलाई कन्ट्रोल गरेर विश्वलाई शान्तिको दिशातिर डोर्याउन छ। त्यसो भएको कारणले हामीले हाम्रो देशमा मात्र नभएर विश्वका धनी भनिएका मुलुकहरूले आज एउटा आणविक हतियारको अर्थ देखाएर गरिब मुलुकहरूलाई धम्काइराखेका छन्, गरिब मुलुकहरूलाई तर्साइराखेका छन्। त्यहाँबाट वञ्चित गराउनु छ र उनलाई न्यूनीकरण गराएर, कन्ट्रोल गराएर विश्वका जनसमुदायहरूलाई हामीले न्याय दिन छ, शान्तिसहितको न्याय दिन छ। त्यसो भएको कारणले यसको नेतृत्व हामीले गर्न आवश्यक छ र यो तत्काल गर्न आवश्यक छ। यदि यो गर्न नसकेको खण्डमा पनि हामी नेपाली हुनुको नाताले यो धरतीले हामीलाई धिक्कार्नेछ। यो पनि एउटा अहिले खट्किराखेको तत्कालको के हो भन्दाखेरि जिम्मेवारी हुन आएको छ। तेर्सो नम्बरमा हामी नेपाली वीर बहादुरका सन्तान हौँ। हामी विश्वयुद्धमा सबै ठुला साम्राज्यहरूले हारेका छन् र हामीले बहादुरका साथ हाम्रो देश बचाएका छौँ। बहादुरका साथ लडेर हामी भाला बर्छाहरूसँग लडेर हाम्रा पुर्खाहरूले बचाइराखेको देश हो। त्यसैले अहिले हामीलाई यो देशलाई अलपर्त पर्न दिनु हुँदैन। अहिले हामीले यो देशलाई अलपर्त पर्न दिनु हुँदैन कि हामीले यो पुर्खाले आर्जेको देशलाई हामीले यो देशलाई बचाउन जरुरी छ। यो देशलाई बचाउने मात्र होइन, संसारमा एउटा शक्ति राष्ट्रको रूपमा उभ्याउन जरुरी छ। त्यसो भएको कारणले हामी बहादुर भएको कारणले हामी यथास्थितिमा बस्न त्यो खालको एउटा घिनलाग्दो हुनेछ, त्यो खालको एउटा अर्थहीन हुनेछ। त्यसो भएको कारणले यो पनि हामीले गर्न जरुरी छ कि हामी संसारमा सधैँभरि बहादुर भइरहन चाहन्छौँ, सधैँभरि हामी साहसी भइरहन चाहन्छौँ, सधैँभरि हामी व्यापारले बोलीले होइन, यहाँ व्यापारले शक्ति राष्ट्रको उदय बनाएर एउटा मजबुत राष्ट्र बनाएर हामी दुनियाँलाई बहादुर भनेर चिनाउन चाहन्छौँ। त्यसो भएको कारणले हामीले के गर्न आवश्यक छ त भन्दाखेरि यी तिनवटा कुरा पुरा गर्न सकेनौँ भने हामीले समृद्ध नेपाल भनेर यो चिच्याउनुको अर्थ बाहेक अरू केही हुने छैन। समृद्ध नेपालको कुराले मात्रै पुग्नेवाला छैन। हामी यी तिनवटा कुरा गरेर मात्रै हाम्रो देश एउटा समृद्ध बन्नेछ, शक्ति सम्पन्न बन्नेछ। हामी बहादुरी देशका मान्छे हौँ भनेर सधैँभरि चिनिन्छौँ। त्यसपछि हामी संसारका मान्छेहरूलाई, सगरमाथाका देशका मान्छेहरू एउटा न्याय दिने लायकका मान्छे छन्, संसार आशा भरोसाका मान्छे छन् र हामी आशा भरोसाका केन्द्रबिन्दु संसारका मान्छेहरूको लागि हामी आशा भरोसाका केन्द्रबिन्दुमा भएर हामी यो देशलाई चिनाउन चाहन्छौँ। त्यसैले सगरमाथातिर हेरिराखेका छन् दुनियाँहरूले, हामी नेपालीतिर हेर्ने त्यो वातावरण बनाउन जरुरी छ, व्यावहारिक रूपमा वातावरण बनाउन जरुरी छ र हामी संसारका मान्छेको न्यायसहितको केन्द्रबिन्दु बन्न जरुरी छ। त्यसो भएको कारणले यी तिनवटा काम गर्न सकेनौँ भने यो धरतीले हामीलाई सराप्नेछ, शहीदले हामीलाई धिक्कार्नेछन् र वीर पुर्खाहरूको जुन योजना थियो, जुन उद्देश्य थियो त्यो गुम्ने खतरा छ। त्यसो भएको कारणले यो कसरी पुरा गर्ने त भन्दाखेरि यो पुरा गर्नको निम्ति प्रशस्त हामीसँग सारत शोधनहरू छन्, सारत स्रोतहरू छन्, साधन स्रोतहरू छन्। हामीसँग प्रशस्त मात्रामा जनशक्ति छ, मिहिनेत गर्ने खालको जनशक्ति छ। हामीले रात दिन खट्यौँ भने, हामीले रात दिन यो शक्तिलाई परिचालन गर्यौँ भने, हामीसँग प्राप्त साधन स्रोतहरूलाई परिचालन गर्यौँ भने हामी यो नहुने भन्ने कुरामा छैनौँ। हामीसँग मात्रै एकता, हामीसँग मात्रै दृढता, हामीसँग मात्रै लगनशीलता र उद्देश्य परिपूर्ति गर्नको लागि मरिमेटी गर्ने क्षमता हुन पर्यो। त्यो खालको सरकारको निर्देश हुन पर्यो, त्यो सरकारको लाइन हुन पर्यो। जनता त्यो हामी नेपाली सबै लाग्न पर्यो। हामी संसारमा सबभन्दा बढी छिटोभन्दा छिटो विकास गरेर हामी संसारलाई एउटा यी कुरा पुरा गर्नु छ र हामी संसारका गर्वलायक मान्छे भएर नेपालीहरू बाँचेका छन् भन्ने खालको पुर्याउनु छ। त्यसो भएर हामी यो वा त्यो बहानामा अल्झिएर, हामी यो वा त्यो बहानामा लटारम्म गरेर, हामी यो वा त्यो बहानामा हामी घरेसी झगडा गरेर गृह खालको एउटा वातावरण बिगारेर त्यो खालकोमा अल्झियौँ भने हामी नेपाल धरतीलाई कहिले कहिल्यै कुनै अवस्थामा गुमाउने खालको खतरा पनि हुनेछ। यी खतराबाट जोगाउन हामी तत्काल यो पुरा गरेर समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा हुनेछ भन्दै यो बाटो सबै लाग्नमा हार्दिक अनुरोध गर्दै म यी कुराहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, लाल सलाम।